दर्शकबिन, अहिले हामी मोरङ उर्लाबारी नगरपालिका 2 मङ्गलबारेमा रहेको यो बेतिनी सिमसारको प्राङ्गणभित्र चाहिँ हामी छौँ। यहाँ चाहिँ अहिले हामी तपाईँको के अरे यो पत्कर स्याउला भन्छ है, यहाँ चाहिँ हामी स्याउला तोडिरहेको अवस्था छ है। यहाँनिर अब हाम्रो भाउजू लगायत मेरी मायालुजीले चाहिँ है आज पुरा यो चाहिँ अर्ग्यानिक मल भन्छ होइन, यो पत्ताको मल चाहिँ तपाईँको पुरै कुहाएर होइन खाल्डामा चाहिँ अब जमाएर राख्यो भने यो चाहिँ मल एकदम अर्ग्यानिक मल भन्छ। यो तपाईँको दुनियाँभरको त्यो विषादी मलहरूभन्दा यो चाहिँ एकदम लाभदायक हुन्छ र एकदम फलेको चिजहरू पनि अर्ग्यानिक फल छ होइन, एकदम टेस्टी फलफुलहरू सब्जीहरू पाइन्छ यो मलले चाहिँ। ल यहाँ हुनुहुन्छ हाम्रो उर्लाबारी 3 मङ्गलबारी निवासी हाम्रो प्यारी भाउजू, एकदम उहाँ चाहिँ कामको धुनमा चाहिँ अब व्यस्तमा हुनुहुन्छ हो। ल हजुरलाई स्वागत छ। यो पत्ता के को पत्ता हो, यो के को लागि चाहिँ सोर्दा हुन्छ भाउजू?
यो मल सुँगुरलाई अछ्याइदिनुलाई,
सुँगुरलाई अछ्याइदिनुलाई।
सुँगुर मलको लागि अर्ग्यानिक मल हुन्छ नि यो
अनि के हो, अनि मास्क के साह्रो लगाएको, अनि कसैले नजर लाउँछ भनेर हो के हो?
होइन, यहाँ एलर्जी छ, त्यही भएर यो
ए यो पत्ताको अब धुलोबाट पनि बच्नको लागि, सेफ्टीको लागि होइन।
बच्नको लागि, सेफ्टीको लागि। अनि यहाँ
अन्त त्यत्रो जमदार्नी भएर लौरिनी भएर चाहिँ किन यस्तो दुःख गरे अनि?
दुःख एक्सर्साइज नि, एक्सर्साइज होस् भनेर यहाँ यसो जङ्गल आएको आज हावा खानु, रमाइलो गर्नु, यसो काम पनि हुने,
हो हो, रमाइलो पनि हुने होइन, काम पनि हुने।
रमाइलो पनि हुने।
ल तपाईँलाई है यो सोतर पत्करको विषयमा केही कुराहरू राखिदिनुकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो त के हो अनि, यो हिमालभन्दा अग्लो उहरू छ त, भारीहरू त यार, बाफ्रे बाफ्रे, यो त सकिन्छ क्या यो त गाडी साइकलमा। आमामा, यो खालको मेहनत छ है उहाँहरूको। अब पहाडतिर गाउँघरतिर भने त अब जेठानी देउरानी त त्यति साह्रै मिलेको देखिँदैन, त्यति क्लोज भएको सुनिँदैन थियो। अनि यहाँ हाम्रो उहाँहरू चाहिँ अब जेठानी देउरानी है, हाम्रो जेठी भाउजू गजेन्द्रनी भाउजू, निलो होम्बो अनसम्बो भने, त्यसै गरी यहाँ चाहिँ मेरो श्रीमती अशोकनी है, उहाँ चाहिँ अब सरिता थेबे अनसम्बो। अनि के साह्रो आज जेठानी देउरानी त साह्रै मिलेर काम गरिरहेको अवस्था छ त हौ।
के हाँस उठाएको?
यत्तिको चाहिँ मिलेर र चाहिँ काम गर्नुपर्छ है। है हो, नातागोताहरू भएर अब होइन त्यो यता त्यता गर्नुभन्दा चाहिँ यसरी चाहिँ अब अलिकति होइन क्लोज भएर मिलेर काम गरेको चाहिँ राम्रो नि होइन
मिलेर काम गरेको। व्यवहार व्यवहारकै ठाउँमा छ,
हो। ल तपाईँलाई स्वागत छ। ल दर्शकहरूलाई चाहिँ केही कुरा राखौँ न यो पत्करकै विषयमा चाहिँ अहिले हामी यहाँ उपस्थित भएका छौँ, यसको बारेमा प्रश्न पारौँ त।
कामको कामकै ठाउँमा छ।
ल स्वागत छ तपाईँलाई।
के चाहिँ भन्नु भाइ,
थाकेको बेला भन न,
थाकेको बेला गली मरेको छ यत्रो सोर्दा।
के को लागि लाइँदैछ लगिँदैछ यो कहाँ पुरा दर्शकलाई के थाहा रहन्छ?
सुँगुरको पाठाहरू ब्याएको छ, अनि अछ्याउनुको लागि लगेको मल बनाउनु र यहाँ सिमसारमा घुम्नु आउनेहरूलाई पनि सर्पले नटोकोस् भनेर सफा गर्नु पनि आएको।
हजुर हजुर हजुर।
महिलाहरूले गहनाहरू लाएर आउँछ, यसो झऱ्यो भने पनि नहराउने भयो, त्यही भनेर सफा पनि गरिदिनु आएको।
अब चारवटा पो फाइदा भयो
के भन्छ हौ, यात्रुहरूलाई सहज होस् भनेर, सर्पले नटोकोस् भनेर, बिच्छीहरूले नटोकोस् भनेर सफा गरेको र आफूलाई पनि फाइदा होस् भनेर मल बनाउनुको लागि पनि सफा गरेको।
यात्रुहरूलाई। हजुर हो, भनेपछि त यसमा त चार पाँचवटा फाइदा देखेँ। एक त यो एरिया मेन्टेन भयो, साफसफाइ रह्यो, यहाँ जति पनि यात्रु आउनेहरूलाई अब एकदम सहज भयो होइन, सुविधा भयो। अब अर्को भनेको आफ्नो फिजिकल फिटनेस पनि रह्यो,
फिजिकल फिटनेस यसो खाएको पनि पच्यो, यता यहाँ मासु पोलेको खानु पनि पाइयो,
पच्यो, त्यो पनि पाइयो सबै कुरो। अब अर्को चाहिँ तपाईँको यो पत्ताले चाहिँ अब चिसोबाट कुनै पनि वस्तु भावहरूलाई चाहिँ अब होइन सेफ्टीको लागि भयो।
सेफ्टीको लागि पनि भयो।
अर्को फाइदा भनेको तपाईँको योलाई चाहिँ अब यसलाई एकदम कुहाएर जमाएर चाहिँ यसको चाहिँ एकदम अर्ग्यानिक मल पनि बनाउन सक्यो होइन।
यहाँनिर माल सामानहरू गहनाहरू झऱ्यो भने पनि। हजुर,
ल उहाँले यो पत्कर स्याउलाको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye, नोगेन सेवारो।
bye bye, नोगेन सेवारो।
अहिले हाम्रो गाउँघरतिर चाहिँ भने अब खाजामा काम गर्दाखेरि तपाईँको मकै भटमास, चाम्रे, चियाहरू हुन्थ्यो भने यहाँ चाहिँ अब हाम्रो खाजा चाहिँ यस्तो छ। दर्शक पनि उहाँ हाम्रो यहाँ एलिसा जीले ल्याउनु भएको छ। हजुरलाई स्वागत छ। केही कुरा राखौँ न,
हजुर नमस्कार।
खाजा लिएर आउनुभएको होइन?
खाजा लिएर
हजुरको पुरा परिचय भनौँ न।
मेरो नाम एलिसा तामाङ, उर्लाबारी 2 सिमसारमा पसल छ मेरो है।
हजुर हजुर हजुर।
यहाँ चाहिँ हजुरहरूले पत्कर सोर्दै हुनुहुन्छ र मैले खाजा ल्याइदिएको नि।
ल उहाँलाई चाहिँ यस्तो हुनुहुन्छ, उहाँको चाहिँ एकदम मनकारी, उहाँलाई चाहिँ अब यसरी अब दाजु भाउजूहरूले चाहिँ है दुःख गरेको देख्नु भएर चाहिँ खाजा लिएर आउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल हाम्रो खाजा चाहिँ यस्तो छ, यहाँ चटपटे भयो है तपाईँको, यहाँनिर सेकुवा भयो, यहाँ तपाईँको सेकुवै हो है पोर्क र चिकनको, त्यसै गरेर तोङबा है तपाईँको आइसक्रिमहरू चाहिँ लिएर आउनु भएको छ है। उहाँलाई धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा। यहाँ अब हाम्रो एलिसा बहिनीले चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ है, अब कसरी चाहिँ दाजु भाउजूहरूले चाहिँ अब यो पत्करहरू चाहिँ अब सोर्यो होइन, कसरी चाहिँ अब भारीहरू लगाइरहेछ भन्ने कुराहरू चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ है।
कति काम गर्नुभयो कि
यो है अब लगभग अब तपाईँको यहाँ 12-15वटा जस्तो चाहिँ बोराहरू तयारी गरेको छ है।
कति गर्नुभयो भनेर मात्रै यहाँ हेर्न लाग्यो
यो चाहिँ अब उहाँले चाहिँ निरीक्षण गर्नु आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
होला नि दिदी, चाख्नु भएकै छैन।
हात धुनु किन त चम्चीले खाँदा हुन्छ होला।
मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मङ्गलोबारीमा रहेको बेतिनी सिमसारमा हामी चाहिँ यहाँ है यो दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको यो पुरा पत्करहरू चाहिँ अब होइन सेउलाहरू चाहिँ हामी सोरेर यहाँनिर हामी चाहिँ हाम्रो भाउजू लगायत यहाँनिर श्रीमती सरिताजी हुनुहुन्छ। हामीले चाहिँ सम्पूर्ण कामहरू चाहिँ गरेर थकाइ लागेर चाहिँ हामी है यहाँ चिया नास्ताको व्यवस्था भइरहेको अवस्था छ। अब यहाँ चाहिँ हाम्रोतिर चाहिँ यस्तो सिस्टम छ, अब काम गरिसकेपछि त अब केही त्यसको लागि त अब चार्ज त हुनु पऱ्यो नि है। त्यसको लागि चाहिँ हामीले यहाँ खाजा नास्ता चाहिँ अब यहाँ हाम्रो माइती सम्झेर है दाजु भाउजूलाई सम्झेर चाहिँ हाम्रो एलिसा बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ खाजाको प्रोभाइड गर्नुभएको छ। त्यही गरेर अब उहाँहरूलाई पनि म अनुरोध गर्दछु कि आफ्नो खाजा चाहिँ यो तोङबा भयो है, अब तपाईँको रेडबुलहरू चाहिँ आफ्नो हातमा लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यता चाहिँ के हो, के साह्रो हो यो? त्यसै राम्री मान्छे त्यसै राम्री हुन्छ, के साह्रो नि हुनुपर्छ र होइन र?
सरसफाइ सरसफाइ
सबै धुलो लाग्यो कि
ल अब हाम्रोतिर चाहिँ यस्तो सिस्टम छ है खाजाको सिस्टम। ल के
चेस।
ल ल धन्यवाद हाम्रो फोटोग्राफर भिडियो बनाउने हाम्रो एलिसा बहिनीलाई।
लु लु लु।
ओके ल दर्शक पनि यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ है उहाँहरूको मेहनत यस्तो छ है। यहाँनिर अब यो साइकलमा पुरा 4 बोरा प्याकिङ भइरहेछ। यहाँ जेठी भाउजू निलो भाउजूले चाहिँ यसरी अनाज किन छोपेको हौ? दुईवटा बोरा, यो पनि मान्छेबाट ठुलो हिमाल जस्तो चाहिँ अब बोकेर तयारी भइरहेछ हिँड्नुलाई है, माच हुनुलाई तयारी भइरहेछ। यहाँ सरिताजीले पनि एकदम हिमाल जस्तो बोराहरू चाहिँ अब तयारी गरेर चाहिँ हिँडिराख्नु भएको छ। ल ओके, ल धन्यवाद तपाईँलाई यो खालको मेहनतलाई। दर्शक पनि अहिले यहाँ हाम्रो चेली बुहारीहरूले चाहिँ है पुरा पत्कर बोकेर यहाँ हाम्रो भाउजूले कतिवटा हो? चारवटा हो, चारवटा बोरा बाँधेर चाहिँ पुरा बोकिरहेको छ। ल है आमामा यो हो नि त मेहनत त। आमामा यो त के हो नि, हिमाल जस्तो छ त यार। सानोतिनो मान्छे त अनि लड्छ नि यो भारीहरू त यार। ल अहिले दर्शक पनि हामी चाहिँ बेतिनी सिमसारको यो ब्रिजमा हामी आइरहेको छ। हाम्रो निलो भाउजूले चाहिँ एकदम चारवटा बोराको भारी चाहिँ है हल्लाउनै नसक्ने बोकिरहेछ। यहाँ हाम्रो सरिताजीले चाहिँ हिमाल जस्तो चाहिँ एउटा बोराको भारी बोकिरहेछ। ल भाउजूले त गाह्रो भएछ। के नुहाउनु मिलेन क्या भाउजू? सरी गयो, त्यो वेट धेरै भएर हो के हो? यो हो नि पोजिसन त।
गाइज हेर्न सक्नुहुन्छ।
के हो यो त नाक ठाडो उकालो रहेछ त हौ यहाँ त बेतिनी सिमसारमा त। आमामामा पुरा हलिन। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अब अहिले हालसालै पिच हुनु गइरहेको छ, त्यस कारणले गर्दा चाहिँ यो अलि पुरा ग्रेभलिङ गरिरहेको अवस्था छ। त्यसले गर्दा पनि अलिक रोडको कन्डिसन चाहिँ अलिक खराब छ है। सही मान्छे फोटोग्राफर भेटेछ।
बोकेर बाँधेर चाहिँ बोकिरहेको
चारवटा बोरा बोक्नु भएको छ आन्टीले चाहिँ पत्ताको।
अहिले लडाउनुलाई हेर्नु न तपाईँलाई त्यहाँ।
ल है। यो हाम्रो सुब्बिनु चाहिँ यति दह्रो छ है। ल त दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यो खालको बोरा बोकाइ, यो खालको भारी बोकाइ यहाँ है तपाईँले देख्न सक्नुहुन्छ चारवटा बोरा छ है। अब त्यसै गरी यता आउँदै हुनुहुन्छ हाम्रो सरिताजी, उहाँको चाहिँ अब एउटा हिमाल जस्तै छ, एकदम यति ठुलो भारी है, यो खालको छ भारी बोकाइ। यो हो नि त अलिकति खाएको कुरो पनि डाइजेस्ट हुन्छ होइन, त्यो भएर पनि अलिकति पसिना बगाउनु जरुरी छ। दर्शकबिन तपाईँहरूले पनि यसरी नै अब हार्ड एक्सर्साइज गर्नुहोला है, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। यो तरिकाको हार्डवर्क गरियो भने चाहिँ तपाईँको कुनै पनि रोगहरू लाग्दैन होइन, पुरा पसिनाहरू बगाउनु होला। यहाँ दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो खालको है भारी बोका चाहिँ पुरै उहाँले चाहिँ चारवटा बोरा एउटै उसमा भारी बनाएर आउनु भएको छ हाम्रो भाउजूले। अब यता सरिताजीले पनि हिमाल जस्तो भारी चाहिँ बोकेर आइराख्नु। हाम्रो कुरा चाहिँ एकदम हार्डवर्क
मान्छेभन्दा भारी कतिवटा, 10वटा बोकेको क्या हो।
गर्नु जरुरी छ है, डेली पसिना निकाल्नु जरुरी छ, तब मात्रै अलिक स्वास्थ्य एउटा पत्कर हो पुरा। अब सुँगुरलाई अब ओतको लागि होइन हार्डवर्क गर्नु जरुरी छ होइन।
दिन्छ म गलेर मरिरहेछ कि जिउ चाहिँ।
यो खालको पसिना बगाउनु
एकदम जरुरी छ है, मान्छेभन्दा भारी धेरै।